नेपाली कांग्रेसमा अहिले नेतृत्व परिवर्तनको विषय विशेष महाधिवेशनबाट कि नियमित महाधिवेशनबाट भन्ने प्रश्न पेचिलो बन्दै गएको छ। महाधिवेशन कहिले गर्ने भन्ने विषय गरमाएकै बेला सभापति शेरबहादुर देउवाले कार्यवाहक तोकेका पूर्णबहादुर खड्काले तत्कालीन देउवा पक्षको नेतृत्व गरिरहेका छन्। कार्यवाहकको जिम्मा खड्काले पाए पनि हरेक मञ्चमा देउवाको प्रतिनिधित्व गर्दै रमेश लेखक उपस्थित हुने गरेका छन्। यता गगन थापा र शेखर कोइरालाको पनि छुट्टा छुट्टै गुट हुँदा गगनले विशेष महाधिवेशनका लागि सङ्कलन गरेको हस्ताक्षर बालुवामा पानी खन्याए जस्तै भएको छ। संस्थापन पक्षका दोस्रो तहका नेताले सहजै नेतृत्व छोड्ने संकेत नदेखेपछि नेतृत्व लिन हौसिएका गगन एकपटक फेरि चेपुवामा परेका छन्। कंग्रेसभित्र अहिलेको अवस्था आउनुमा भागबण्डाका लागि देउबामाथि दबाब बढाउन मात्र गुट बलियो बनाउने शेखर कोइराला र शशाङ्का कोइरालादेखि युवा विद्रोहको भ्यौ नपाउने र पाएको पदको महत्त्व नबुझ्ने महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरू पनि उत्तिकै जिम्मेवार छन्। आफ्नो राजनीतिक जीवन नै सङ्कटमा पर्दा देउवाले काँध थापेका पूर्व गृहमन्त्री रमेश लेखक हुन् वा राजनीतिक प्रतिशोधपूर्ण कदम प्रहरी प्रशासन परिचालन गराउने गगन थापाहरू, यो अवस्थाका लागि को बढी जिम्मेवार हो भन्ने प्रश्न उठ्छ। आज नेतृत्व हत्याउन देउवालाई मात्र दोषको भारी बोकाएर तपाईका लागि कंग्रेसमा यो नै अन्तिम सम्बोधन हो भन्दै गगनले केन्द्रीय समिति बैठकमा महाधिवेशनका लागि देउबामाथि दबाब बढाएका थिए।
बाँकी रहेका सबै जिम्मेवारीहरू पुरा गर्नका निम्ति केन्द्रीय कार्य समितिलाई जिम्मेवारी पनि छाडेर जानुभएको भयो हुनाले आज हामीले के निर्णय गऱ्यौँ भने आजको दिनमा चाहिँ हामी उहाँको एक प्रकारले अन्तिम केन्द्रीय कार्य समितिभित्रको उपस्थिति भएको हुनाले गर्दाखेरि आज उपस्थितिलाई त्यसलाई पनि सम्मान गरौँ, त्यसलाई पनि मान गरौँ। त्यस कारणले गर्दा आज हामी केन्द्रीय समितिको अरू बैठकका कुनै पनि काम कारबाही अगाडि नबढाउने भनेर हामी आज बैठकको एजेन्डामा प्रवेश गऱ्यौँ।
जेनजी आन्दोलनका क्रममा भएको बर्बर आक्रमण यता गुपचुप रहेका देउबा पार्टी नेतृत्व छाड्न तयार छन्। यसका साथै खड्कालाई कार्यवाहक सभापति पनि बनाइसकेका छन्। तर खड्काले पनि देउबाको कुर्सी खाली राखेर छेउमा अर्को कुर्सीमा बसेर केन्द्रीय समितिको बैठक सञ्चालन गरे। यसले के देखाउँछ भने देउबा फेरि पनि फर्कन सक्छन्, जसले गर्दा आगामी मङ्सिरमा महाधिवेशनको माग राखेर हस्ताक्षर सङ्कलन गरेका गगन थापा सङ्कटमा परेका छन्। यता मङ्सिरमा कार्यकाल सकिने भएपछि फेरि म्याद थप गरेर नियमित महाधिवेशनमा जानका लागि पनि देउबा पार्टीमा फर्कन्छन् भन्ने यसले सङ्केत गर्छ। नेताहरू मिलेसम्म सम्मानजनक बहिर्गमनका लागि देउबा तयार देखिन्छन्। अब यहाँ प्रश्न उठ्छ, त्यसो हो भने कंग्रेसको आगामी नेतृत्व कसले गर्छ? त्यसका लागि महाधिवेशन कुर्नुपर्ने हुन्छ। तर महाधिवेशन कहिले भन्ने प्रश्न छ। देउबा नै नियमित महाधिवेशन गराउन तयार भइसकेपछि विशेष महाधिवेशनको बहस लगभग सकिएको छ। अब आगामी मङ्सिरमै नियमित महाधिवेशन गर्ने वा आम निर्वाचनपछि भन्ने विषय पेचिलो बनेको छ। इतर पक्षका नेताहरू भने तत्काल नेतृत्व फेर्नुपर्ने पक्षमा देखिएका छन्। उनीहरूले केन्द्रीय समिति कार्यकाल लम्ब्याउने खेलमा लागेको भन्दै आशंका व्यक्त गरेका छन्।
हामी यथास्थितिमा बस्न सक्दैनौँ। अब त झन् हामीले मङ्सिर मसान्तभित्र महाधिवेशन गर्नै पर्छ, नेतृत्व बदल्नै पर्छ र यसमा हामीले बहस गर्दाखेरि हामीलाई लाग्यो नेपालको राजनीतिलाई 46 साल यता नेतृत्व गर्दा र जनताले बारम्बार दिएको जिम्मेदारी, प्रदान गरेको जिम्मेदारी, हरेक निर्वाचनमा हामीले प्राप्त भएको गरेको जनसमर्थनलाई दृष्टिगत गर्दा हामीबाट पनि कमजोरी भयो कि र नेतृत्व परिवर्तन गर्ने केन्द्रीय कार्य समितिको निर्वाचन अर्थात् महाधिवेशनलाई सुनिश्चित गरौँ।
अहिले कंग्रेसमा उपसभापति खड्का सहित शेखर कोइराला तथा महामन्त्रीद्वय थापा र शर्मा तत्काल महाधिवेशन गर्नुपर्ने पक्षमा छन् भने पूर्व पदाधिकारी सात भाइ समूहका नेताहरू अहिले पनि देउबाले नेतृत्व छाड्न नहुने पक्षमा देखिएका छन्। प्रकाश शरण महत, प्रकाशमान सिंह, शशाङ्का कोइराला, कृष्णप्रसाद सिटौला लगायतका नेताहरूले सभापतिको आलो घाउमा नुनचोक छर्कन नहुने र देउबाले छाडेर जाँदा पार्टी कमजोर हुँदैन भन्ने जस्ता प्रश्नहरू सार्वजनिक रूपमै गर्ने गरेका छन्। तर वास्तवमा उनीहरूको त्यो चिन्ता पार्टी कमजोर हुने भन्दा पनि आफू कमजोर हुने जोखिमप्रति बढी देखिन्छ। सारा दोष देउबामाथि खन्याएर उनको गल्तीको साक्षी बसेका यी पात्रहरू कंग्रेसको नेतृत्वमा आउँदा खास रूपान्तरण चाहिँ के होला भन्ने मुख्य प्रश्न छ। तर देउबाले महाधिवेशनको समय आएपछि सहज रूपमा नेतृत्व हस्तान्तरण गर्ने भनिसकेकाले त्यसलाई सकारात्मक रूपमा लिनुपर्ने विश्लेषकहरूको तर्क छ।
देउपाको कुरा चाहिँ एउटा मध्यमार्गी नेताको क्यारेक्टर हो त्यो, हैन। उनले दुई कार्यकालको प्रावधान विधानबाट हटाएका पनि थिएनन् र दुई कार्यकालभित्र भर्खर मङ्सिरमा 4 वर्ष पुग्दै थियो र उनीहरूको महाधिवेशन हुने अवधि पनि थियो एउटा कुरा।
अब देउपाको कार्यशैली, उनको क्षमता, उनले गर्न नसकेका कुरा, भ्रष्टाचारसँग जोडिएका कुरा, पैसा लेनदेनसँग जोडिएका कुरा त अर्को पाटो भए होइन। तर यो राजनीतिक हिसाबले नेतृत्व हस्तान्तरणको प्रक्रियालाई मैले सहज बनाइदिन्छु भन्ने जुन उनको भनाइ छ त्यसलाई चाहिँ मैले सकारात्मक रूपमा लिन्छु।
अहिले कंग्रेसमाथि उठेको गम्भीर प्रश्न नै यही हो के शारीरिक, मानसिक र राजनीतिक रूपमा गलिसकेका देउवालाई हटाउनु मात्रै कंग्रेसको रूपान्तरण हो? कंग्रेसले यो कलह बेलैमा टुङ्ग्याएर महाधिवेशन मार्फत नयाँ नेतृत्व चुन्न ढिला गरे कथम कदाचित संसद प्रस्थापना भयो भने देउबा प्रधानमन्त्री हुने ज्योतिषको भविष्यवाणी सामु परिवर्तनको आवाज कमजोर हुनेछ भन्ने तथ्य पनि कंग्रेसको युवा पुस्ताले बुझ्न जरुरी छ। होइन भने गगन विश्वप्रकाशहरूले पाएको ऐतिहासिक अवसरलाई एकीकृत र निर्णायक विद्रोहमा बदल्न नसक्दा उनीहरूको युवा नेतृत्वको नारा फितलो साबित हुने निश्चित छ भने बिचराका पात्र नहोलान् भन्न सकिँदैन।